यस कार्यक्रमका साथमा।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ। साथै उहाँहरूको व्यक्तिगत जीवन भोगाई, अनुभव र विचारका बारेमा पनि कुराकानी गर्छौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित मनोहरा सेवा समाजका अध्यक्ष भुजबहादुर श्रेष्ठ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। बसौँ न, आरामै हुनुहुन्छ? हामी चाहिँ यो बिहानको समयमा चिया पिउँदै कुराकानी गर्छौँ। चिया पिउने गर्नुभएको छ? हजुर। दिनहरू कसरी बित्दैछ यहाँको, कसरी बिताउँदै हुनुहुन्छ अहिले?
अहिले हामी अब आफ्नै व्यवसाय अनि र समाजसेवामै बिताइरहेका छौँ।
हजुर, मैले यहाँको परिचय त दिइसकेँ होइन, सुगर लिनुहुन्छ है?
हजुर, हुन्छ।
यहाँको परिचय दिइसकेँ, यहाँले चाहिँ आफूलाई कसरी चिनाउनुहुन्छ?
अब मैले चाहिँ आफूलाई चिनाउँदाखेरि चाहिँ म एक समाजमा चाहिँ आफूले गरिरहेको कामहरूलाई अझ राम्रो तरिकाले सबैजनाको कुराहरू अनुसार राखेर गरेर म चिनाउन चाहन्छु।
हजुर हजुर हजुर। आफूलाई कस्तो रूपमा चाहिँ जस्तो समाजसेवी अथवा कसरी चिनाउनुहुन्छ, समाजसेवी भनेर चिनाउनुहुन्छ? यहाँ यसै पनि समाज सेवा समाजको अध्यक्ष हुनुहुन्छ होइन, समाजसेवी नै भनेर चिनाउन चाहनुहुन्छ।
हजुर, समाजसेवी।
सर्वप्रथम हामी यही यहाँको संस्थाको अथवा सेवा मनोहरा सेवा समाजकै कुराकानी गरौँ। यो संस्था चाहिँ खास के हो? चिया ल्याउन छ, चिया लिँदै कुराकानी।
हुन्छ।
मनोहरा सेवा समाज चाहिँ के हो खासमा?
मनोहरा समाज सेवा भनेको चाहिँ अब यो नितान्त समाजमा चाहिँ परेको समस्याहरू, अब समाजभित्र रहनुभएको हरेक दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनाले उठाएको एउटा आवाज समेटेर चाहिँ उहाँहरूकै तरिकाले र उहाँहरूले जे चाहनुहुन्छ र उहाँहरूको माग अनुसारले चाहिँ एउटा अगाडि बढाउने संस्था हो त्यो।
के गरिरहेको छ अहिले संस्थाले?
संस्थाले अहिले धेरै कामहरू गरिरहेको छ। अब जस्तो कि अब समाजभित्र चाहिने हरेक कुराहरूलाई राखिएको छ। जस्तो अब आएको हरेक समस्याहरू उठाउँदै आएको छ। समस्याहरू उठाएको मात्रै छैन, समस्याहरू उठाएपछि हामीले पुरा पनि गरेको छौँ। अब जस्तै कुराहरू आफूलाई चाहिने, समाजभित्र चाहिने आफूलाई चाहिने कुराहरूलाई चाहिँ सबै समेटेर चाहिँ समाजलाई हामीले अगाडि बढाइराखेको छौँ।
समस्याहरू चाहिँ कस्ता कस्ता समस्याहरूलाई चाहिँ यहाँहरूले समेट्नु भएको छ, के के गरिरहनु भएको छ, कुन क्षेत्रमा चाहिँ?
हाम्रो समाजभित्र सबभन्दा पहिला हामीले समेटेको एकदमै दुःखद कुराहरू धेरै छन्। जस्तो पहिला अब हामी आउने बेलामा हाम्रो ढलको धेरै समस्या थियो। अहिले हामीले ढलहरू सबै कुराहरू हरेक सङ्घ संस्था, वडा, नगरपालिका सबैसँग समन्वयन गरेर त्यो पनि हामीले सबै पुरा गरेको छौँ। बत्तीको कुराहरू थियो, बत्तीको कुराहरू पनि हामीले सबै पुरा गरेको छौँ। अनि सिसिटिभीको कुराहरू थियो, सिसिटिभी हामी आफैले देउसी भैलो खेलेर राखेको छौँ। अब यस्तै यस्तै कुराहरूलाई हामीले एकदम उ गरिरहेको छौँ।
जस्तो खानेपानीमा पनि यहाँले पहल गरेका छौँ भन्नुभयो, खानेपानीमा चाहिँ गर्नुभएको मुख्य कामहरू अलिकति बताइदिनुहोस् न।
तपाईँले साह्रै राम्रो कुरा राख्नुभयो एकदम। यो चाहिँ हाम्रो यो कागेश्वरी नगरपालिकाभरि सबै वडा, टोल सुधार समिति, समाजहरू सबै एकदमै इम्पोर्टेन्ट कुरा उठाइदिनु भयो, त्यसको लागि तपाईँलाई म धन्यवाद भन्छु। अब सर्वप्रथम त कस्तो छ भने खानेपानीको कुरा चाहिँ कागेश्वरी नगरपालिकाभित्र असम्भव छैन, एकदमै सम्भव भएको कुरा हो। अब एकातिर कागेश्वरी मनोहरा खोला छ, अर्कोतिर बागमती खोला छ, बिचमा चाहिँ जनताले चाहिँ अहिले कस्तो खानेपानीको चाहिँ समस्या भोगिरहेको छ त्यो चाहिँ सबै जनताहरूलाई थाहा छ। यो कुरा जनप्रतिनिधिहरूलाई पनि थाहा छ। तर अब के कारणले चाहिँ रोकिएको हो भन्ने कुराहरू सबै बाहिर आइसकेको छैन। अब त्यसको लागि चाहिँ हामीले मात्रै भनेर हुँदैन, हामीले चाहिँ एउटा हरेक सङ्घ संस्था खानेपानीको जुन सङ्घ संस्थाहरूमा छ हामीले चिठी पत्राचारहरू पनि गरिरहेका छौँ, हामीले पहल पनि गरिरहेका छौँ। जहाँसम्म लाग्छ अब यो सबै वडा नगर र यो टोल सुधार समिति एक भएर यो गऱ्यो भने जति सक्दो छिटो नै यो सम्पन्न हुन्छ जस्तो लाग्छ मलाई।
मनोहरा क्षेत्रमा अझै पनि खानेपानीको समस्या चाहिँ छ, खानेपानीबाट अलिकति समस्या भोगिरहनु परेको छ।
एकदमै समस्या भोगिरहेको छ। अब हामीले यस्तै गरेर गर्ने हो भने 1-2 वर्षमा लगभग लगभग हाम्रो 90% पानी यो बोरिङ गरेको पानीहरू सबै सुक्नेवाला छ। अहिले नै हामीले कति देखिरहेका छौँ। अब एकदमै समस्या नै छ खानेपानी, तर असम्भव छैन। यसलाई सहज तरिकाले हेर्ने गर्ने हो भने यो एकदमै सजिलो तरिकाले यो गर्न सकिन्छ।
जस्तो अहिले काठमाडौँ उपत्यकाभरि मेलम्चीको खानेपानी पनि वितरण भइसकेको छ नि त, मनोहरा क्षेत्रमा चाहिँ कतिको प्रभावकारी भएको छ यहाँको क्षेत्रमा त्यो मेलम्ची खानेपानी चाहिँ?
अहिलेसम्म त हामीलाई त मेलम्चीको खानेपानीको कुरा त हामीले यता मनोहरालाई काठमाडौँ भ्यालीलाई मात्रै भन्ने कुरा सुनिरहेको छौँ। मनोहरालाई त कागेश्वरी मनोहरामा छ जस्तो हामीलाई लाग्दैन। तर हामीले चाहिँ आफ्नै उसमा जस्तो कि माथि गागलफेदीदेखि लिएर शङ्खरापुरदेखि लिएर चाहिँ हाम्रो त्यहाँ जति पनि खानेपानीहरूको चाहिँ सम्भव छ त्यसलाई चाहिँ हामीले ड्याम बनाएर त्यो पानीलाई चाहिँ हामीले सर्कुलर सबै कुरा गरेर प्रशोधन गरेर चाहिँ ल्याउने हो भने कागेश्वरी, शङ्खरापुर र योलाई खानेपानी त्यहीँबाट नै हामीलाई पुग्छ।
प्रशोधन गरेर ल्याउने हो भने स्थानीय तहमै स्थानीय नजिकै नै खानेपानीको स्रोतहरू चाहिँ पर्याप्त छ।
हामीलाई मेलम्चीको आवश्यक पर्दैन।
अरू योजनाहरू चाहिँ खानेपानी क्षेत्रमै अरू योजनाहरू चाहिँ थप यहाँहरूको के छ?
अब हाम्रो योजना चाहिँ हामीले अहिले यतिखेर चाहिँ समाजबाट चाहिँ सबै दाजुभाइ दिदीबहिनी बाबुआमा सबै मिलेर हामीले एउटा चिठी खानेपानी अब यहाँको उपभोक्ता समिति छ त्यहाँ हामीले लगिसकेका छौँ। त्यो चिठी वडामा पनि हामीले दिइसकेका छौँ। अब नगरपालिका पनि गइसकेका छ। अब यसको कार्यान्वयन कसरी भइरहेछ भन्ने हामी अब बुझ्ने पहल गर्ने उसमा छौँ। जति सक्दो हामी छिटो सबैजना मिलेर यो कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ।
जो सडक क्षेत्रमा, सडक बाटो क्षेत्रहरूमा चाहिँ कसरी काम गरिरहनु भएको छ?
यो कुरा पनि हजुरले उठाउनु भयो, एकदम राम्रो कुरा हो। हाम्रो चाहिँ सडकको कुरा गर्ने हो भने चाहिँ एकदमै खतम थियो भनौँ न, खतमै अवस्थामा थियो हामी पहिला। हामी त्यहाँ आउँदाखेरि बस्दाखेरि हामीले त्यो परेको बजेटलाई पनि कार्यान्वयन गर्नुलाई चाहिँ हामीले धेरै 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 सङ्घर्ष गरेर बल्ल हामीले सम्पन्न गऱ्यौँ। अब ढिलै भए पनि भयो, त्यसको लागि अब सबैजनालाई एकचोटि हामीले धन्यवाद पनि भन्नैपर्छ। र अर्को कुरो के छ भने सडक चाहिँ हामीले मात्रै पहल गरेर हुँदैन। जब माथिको सङ्घ संस्थाले पनि चाहेमा र उहाँहरूले हेरेर चाहिँ गरिदिनु भयो भने अझ राम्रो हुन्छ म भन्न चाहन्छु।
यहाँहरूको संस्था सञ्चालन भइरहेको चाहिँ कति भयो अहिले?
हाम्रो 11 वर्ष भयो।
11 वर्ष। 11 वर्षमा चाहिँ संस्थाले कतिको सफलता पाए जस्तो अनुभव गर्नुहुन्छ यहाँले?
मनोहरा समाजको हाम्रो संस्थाले एकदमै सफलता पाएको छ। हाम्रो त्यहाँभित्र जति पनि हामी बस्ने बासिन्दाहरू छौँ, हामीले जे कुरा पर्दा पनि जे समस्या आउँदा पनि हामीले चाहिँ कहिले पनि दुईजना चारजनाले गर्दैनौँ। जति पनि घर परिवार छ सबैजना उपस्थित भएर यो के हो, यो यसरी गर्नुपर्छ, यस्तो हुन्छ भनेपछि मात्रै अगाडि बढाउँछ। त्यही कारणले मलाई एकदम खुसी लाग्छ, एकदम सफलता पाएको जस्तो लाग्छ हाम्रो समाज।
कति सदस्यहरू हुनुहुन्छ अहिले?
हामी अहिले टोटल हाम्रो अब सबै घर बनिसक्यो भने हाम्रो 250 क्रस हुन्छ, तर अहिले हामी चाहिँ 125जना हाम्रो घरधुरी छ हामी।
जस्तो यहाँले अघि पनि भन्नुभयो विभिन्न कामहरू गर्नको लागि चाहिँ हामीले देउसी भैलो खेलेर पनि यहाँले समाजसेवामा सामाजिक क्षेत्रमै लगाउनु भयो। जस्तो समाज सामाजिक संस्थाहरूलाई चाहिँ अब हरेक काम गर्नको लागि आर्थिक रूपमा त अलिकति चाहियो नि, आर्थिक व्यवस्थापन त हुनु नै पर्यो। आर्थिक व्यवस्थापन चाहिँ अरू कुन तरिकाले गर्न सकिन्छ एउटा सामाजिक निस्वार्थ रूपमा सामाजिक संस्थाले?
हाम्रो आर्थिक ऊ चाहिँ अहिलेसम्म हामीलाई देउसी भैलो खेल्ने उसबाटै उठाएरै गरेका छौँ, र त्योबाट पनि हामीलाई पुगेन भने हामी आफै सबै घरबाट 2000, 1000, 500 होइन सबै त्यसरी नै उठाएर गरिरहेका छौँ। अब सरकारी बजेट अब कुरुन्जेलसम्म त्यहाँ विकास हुँदैन, त्यसको लागि हामी अब योजना त हामी राख्छौँ, पठाउँछौँ, अब अलिक ढिलै हुन्छ। ढिलो भए पनि हामीले त्यसलाई नकुरेर चाहिँ कसरी हुन्छ, समाजमा के आवश्यक छ सबैजना आफू आफै उठाएर नै हामी गर्छौँ।
जस्तो स्थानीय सरकारसँग योजनाहरू यहाँले पठाउँदै गर्दा बजेटहरूको माग पनि गर्नु नै हुन्छ होला, माग गर्दै गर्दा सहयोगको माग अपेक्षा राख्दै गर्दा सहयोग चाहिँ कतिको पाउनु भएको छ स्थानीय सरकारबाट?
अब जुन हामीलाई जतिखेर चाहे त्यतिखेर तुरुन्तै उहाँहरूले गरिदिनु हुँदैन, तर पनि हामीले पठाएको योजना ढिलै भयो भने उहाँहरूले गरिदिनुहुन्छ, तर हामीलाई यता आवश्यक परिरहेको हुन्छ, त्यो कुरामा चाहिँ हामी आफैले उठाएर गरिरहेको हुन्छ त्यस्तो कामहरूमा चाहिँ।
यो सामाजिक संस्था चलाइरहँदा सञ्चालन गरिरहँदा चुनौती चाहिँ के कुराको हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
चुनौती त एकदमै हुन्छ।
किनभने एक त त्यहाँ निस्वार्थ हिसाबले काम गरिरहेको हुन्छौँ, त्यसमा पनि मान्छेले चाहिँ अब कस्तो हुँदो रहेछ भने आफूले लिएर गएको योजना कतिपय कुरा कति आफ्नै साथीहरूलाई पनि मन नपरिरहेको हुन्छ, कतिपय अब अरूलाई मन नपरिरहेको हुन्छ, कति जुन ठाउँमा हामीले कागज लिएर गइरहेको छ त्यहीँ अब मान्छे भेटिँदैन होइन। हरेक कुराहरूको चुनौती हुन्छ, तर काम गर्दा चुनौती आउँदा चाहिँ एउटा रमाइलो हुन्छ, झन् त्यसबाट अझ धेरै ज्ञान सिकिन्छ र त्यो ज्ञान बटुलेरै अगाडि हिँड्दा झन् अझ सक्सेस छिटो चाहिँ सक्सेस हुँदो रहेछ भन्ने चाहिँ ज्ञान पाएको छु।
जस्तो समाजको लागि अथवा देशको लागि सरकारी संस्थाहरूले मात्र गरेर, ठुलो संस्थाहरूले मात्र गरेर पनि हुँदैन होइन, स्थानीय तहबाट पनि पहल गर्नुपर्ने हुन्छ अथवा नागरिक समाज यहाँहरूको जस्तो सेवा समाजहरूले पनि गर्नुपर्ने हुन्छ। सेवा समाजको यस्तो सामाजिक संस्थाहरूको आवश्यकता चाहिँ कतिको महसुस गर्नुहुन्छ यहाँले समाजमा?
एकदमै राम्रो कुरा उठाउनु भयो। खासै भन्नुपर्दाखेरि चाहिँ राजनीति कुरा भन्दा नि यो समाजको कुरातिर जाउँ, राजनीति कुरातिर जाँदै नजाउँ। अब समाजमा सबैजना एकबद्धता जनाएर चाहिँ हरेक टोल टोलबाट चाहिँ वडामा वडा वडा बनेर चाहिँ नगरपालिकामा गयो भने र जति पनि जनताहरूले हामीहरूले तिरेको जुन कर हुन्छ नि त्यो करले चाहिँ सोही ठाउँमा नै हामीले लगानी गरेर विकास गर्ने हो भने हामीलाई एकदम इजी हुन्छ, एकदम सजिलो हुन्छ। र अर्को कुरो के छ भने हामीले अहिले चाहिँ हरेक जेसुकै काम गर्नु पर्दाखेरि चाहिँ अब आफ्नो मान्छे चाहिने होइन, जुन अब हरेक कुनै न कुनै पार्टीसँग टच भएर गर्नुपर्ने भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने सबै समाज एक भयो भने चाहिँ त्यो उहाँहरूसँग हामी टच गरिराख्नु पर्दैन। हाम्रो आफ्नो मुद्दा सही तरिकाले लिएर गयौँ भने हामीलाई कुनै पनि संस्थामा काम गर्नु कुनै राजनीतिक दलको हस्तक्षेप हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन र आवश्यक पर्छ जस्तो पनि मलाई लाग्दैन।
यहाँले जस्तो अहिले कस्तो चलिरहेको छ भने सामाजिक सेवा, समाज सेवा, सामाजिक कार्य गर्ने नाममा चाहिँ अलिकति विकृति भयो, त्यसको दुरुपयोग भयो भन्ने धेरै सामाजिक कार्यलाई नै अहिले अलिकति नकारात्मक तरिकाले धेरैले हेरिन्छ होइन, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यस्तो कुरालाई चाहिँ म कसरी हेर्छु भने चाहिँ दुरुपयोग जस्तो कि कस्तो तरिकाले कस्तो ठाउँमा भयो भन्ने कुरो हुन्छ। जस्तो कि अब सही ठाउँमा सही कुरा नपुगेर नि नभएको के अरे सही टाइममा नपुग्दाखेरि त्यो काम भएन भने त्यसलाई दुरुपयोग भन्नु मिल्दैन। तर सही आवाज उठाएर सही ठाउँमा लगेर चाहिँ हामीले गरेन भने त्यसलाई किन गरेन भन्ने कुरा त्यो बुझ्नु जरुरी हुन्छ। जस्तो अहिले तपाईँको हाम्रै समाजमा पनि 7-8 वर्षपछि पिच भयो एउटा काम। अब पहिला हामी केले रोकियो, कसरी रोकियो भनेर हामी चाहिँ कसैले पनि बुझेको थिएन, खालि पिच गर्दैन, भएन, वडाले हेरेन, नगरपालिकाले हेरेन भने बिचरा नगर र वडाको पनि त आफ्नो एउटा बाध्यता हुन्छ। तर त्यहाँ के कारणले रोकिएको छ भनेर सही कुरा लगेर हामीले राख्यौँ। सही कुरा राखिसकिसकेपछि उहाँहरूले आएर चाहिँ तपाईँहरूले यस्तो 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 कारणले चाहिँ भयो भने चाहिँ हामीले त्यो गरेपछि उहाँहरूले गरिदिनु भयो। म यही भन्छु सबैजनालाई के भने अब आफू चाहिँ योजना नबनाउने, पहल नगर्ने, अनि गएर यस्तो यस्तो छ भनेर चाहिँ कुराहरू नउठाउने, अनि र चाहिँ होइन मेरो काम चाहिँ यसले गर्दैन, यसले चाहिँ उहाँले चाहिँ दुरुपयोग गर्यो, उहाँले चाहिँ नराम्रो गर्यो भन्नु चाहिँ हुँदैन। खासै हरेक कुरामा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ आफू सक्षम र आफू राम्रो, आफू सही तरिकाले चाहिँ आवाज उठायो भने दुरुपयोग चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यहाँले काम गर्दै गर्दा स्थानीयहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभएको छ?
स्थानीयको प्रतिक्रिया त एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम खुसी हुनुहुन्छ। हामीले हरेक कुराहरू उहाँहरूबाट चाहिँ लिएको कुरा चाहिँ साधारण सभामा चाहिँ डिटेल कुराहरू चाहिँ तपाईँहरूबाट आएको यति, देउसी भैलो खेल्दा आएको यति, उठेको यति, हामीले अडिट यसरी गऱ्यौँ, सबै कुरा हामी रिपोर्ट बुकै बनाएर हाम्रो 125 घर हुन्छ, हामी सबैलाई बुकै दिन्छौँ, कहीँ तपाईँको कहीँ केही छ भने भन्नुहोस् भनेर हामीले आवाज उठाएर एकदमै खुसी हुनुहुन्छ।
जस्तो संस्थाले अहिले खानेपानी सडक बाहेकका अरू सांस्कृतिक संस्कृति जगेर्ना सम्बन्धी कार्यक्रम अथवा अलिकति युवाहरूलाई अलि उत्प्रेरणा दिने खालको कार्यक्रमहरू त्यस्तो केही गर्नुभएको छ या छैन?
हामीले गरेका छौँ। हामीले जस्तो कि अब टोल टोल एकता बनाउने भनेर चाहिँ हामीले अब देउसी भैलो कार्यक्रम पनि राखेका छौँ, पिकनिक कार्यक्रमहरू राख्छौँ। हामीलाई अब एउटा मात्रै समाज भएर हुँदैन, सबै समाज एकजुट हौँ, समृद्धि समाज बनाऊँ भनेर हामीले एउटा अभियान पनि चलाइरहेका छौँ। त्यसमा अहिले हामी लगभग धेरै समाजहरू पनि जोडिराखेका छौँ, हामीले गरेको छौँ यस्तो कामहरू।
यहाँ अहिले मनोहरा सेवा समाजको अध्यक्ष हुनुहुन्छ, या भनौँ यहाँले सम्पूर्ण आफ्नो टिमको नै एउटा नेतृत्व अथवा सहकार्य गर्नको लागि महत्त्वपूर्ण भूमिका यहाँको नै हुन्छ।
टिममा नेतृत्व गर्नको लागि सहकार्य गरेर सबैले धेरैजनाको सबैको विचार त एउटै हुँदैन नि त हैन, धेरैजनासँग विचार मिलाएर सहकार्य गर्नको लागि चाहिँ कतिको सहज अथवा अप्ठ्यारो गाह्रो हुँदो रहेछ?
अहिले मैले जुन समाज नेतृत्व गरिरहेको छु, हाम्रो टिममा चाहिँ एकदमै राम्रो छ साथीहरू। हामी अब 14 अञ्चल 75 सबै जिल्लाको साथीहरू छौँ, हामी बाहिरको साथीहरू छौँ, हामीलाई खासै गाह्रो हुँदैन। हाम्रो अब 50% लेडिज 50% जेन्ट्स छौँ हामी संस्थामा पनि। सबैजनाले चाहिँ एकदम सहयोग गर्छ। हाम्रो जे कुरा हुँदा पनि पारदर्शी हुन्छ। म अध्यक्ष हो, मैले भनेको हुनुपर्छ भने मैले कहिले पनि भन्दिनँ। मैले पहिला चाहिँ साथीहरू सबैजनालाई अब हाम्रो यस्तो कुरा छ यसरी जाउँ है भनेर राखेको छु। सबै हाम्रो एकदमै एकता पनि छ, एकदम राम्रो पनि छ हाम्रो टिम चाहिँ। टिम
सहकार्य गर्नको लागि सजिलो नै छ,
सजिलो, एकदम सजिलो छ।
यो संस्था सुरुवात भए पछाडिको आफूले यहाँहरूले यहाँको टिमले नै गरेको आफैलाई एकदम मन परेको काम चाहिँ के हो?
हामीले एकदम टोलभित्र अँध्यारो थियो, हामीले उज्यालो बनायौँ। सबै ठाउँमा चाहिँ पोल पोलमा हामी आफैले भनौँ न हाम्रो सबैजनाले उठाएर चाहिँ हामीले समाजले बत्ती राख्यौँ अनि क्यामेरा राख्यौँ। हरेक चोरीहरू हुँदाखेरि अब चोरहरूलाई समाएर चाहिँ कारवाही गऱ्यौँ। सिसिटिभी, बत्ती अनि र रोड पिच, ढल, यो चारवटा कामले एकदमै खुसी छौँ।
यहाँहरूले सिसिटिभी राख्ने काम, बत्ती जोड्ने, पोल राख्ने काम चाहिँ त्यहाँ स्थानीय स्तरबाट पैसा अथवा आर्थिक सङ्कलन गरेर नै जम्मा गरेर गर्नुभयो?
हामीले सरकारबाट होइन, समाजबाट नै गरेको, हजुर, देउसी भैलो खेलेरै गरेको हामीले।
समाजभरिबाट, हजुर, घर घरबाट। यहाँले सामाजिक क्षेत्रमा अब अलिकति व्यक्तिगत जीवनतिर जान चाहे, सामाजिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो र यो क्षेत्रमा चाहिँ के कारणले यहाँ आउनुभयो, सामाजिक समाज सेवा गरौँ अथवा सामाजिक कार्यमा लागौँ भनेर?
हजुर, म मेरो सामाजिक क्षेत्रमा राखेको त म धेरै भएको छैन, म 5 वर्ष जति भयो। सामाजिक क्षेत्रमा लाग्नुको कारण चाहिँ मैले अघि पनि भने, अझै पनि भन्छु, म हरेक कामहरू चाहिँ सम्भावना भएको काम र हामी सबैजनाले चाहिँ चाह्यो भने हुने काम पनि किन ढिलो सुस्ती हुने भनेर चाहिँ मैले अलिक बार अध्ययन गरेँ। अध्ययन गर्दाखेरि चाहिँ अध्ययन गरेर चाहिँ म त्यो ठाउँ ठाउँ निकायमा गएर चाहिँ ढोका ढकढकाउँदाखेरि त्यहाँको मैले जुन कुराहरू बुझेँ, त्यहाँको जुन रुल्स नेम हरेक ऊ भित्र बसेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रतिनिधि गर्नुलाई चाहिँ अलिकति एउटा ठाउँमै बस्नु पर्दो रहेछ। जस्तो आफ्नो टोलको कुरा उठाउनलाई हामी त्यहाँ गयो भने तपाईँ को हुनुहुन्छ भनेर चाहिँ क्वेसन आउँदो रहेछ। अनि मैले त्यो टोलभित्र जति पनि समस्याहरू देखेँ, हाम्रो समाजभित्र जति पनि कुराहरू एकदम सम्भव गर्नु सक्ने कुरा थियो, अनि त्यो कुराहरू देखिसकिसकेपछि अनि मैले यो संस्थामा चाहिँ एउटा अध्यक्ष बन्ने कुरा गरेको। खासै भन्यो भने 76-77 को त्यो जुन बाढी आएको थियो, त्यो बाढीमा हामी धेरै डुबान परेका थियौँ त्यहाँ। त्यो कारणले गर्दा पनि चाहिँ मैले त्यो आवाजहरू उठाएर हिँड्दाखेरिको एउटा काम सम्पन्न गर्नु नसक्दा चाहिँ हामीले एउटा नेतृत्वै गरेर गरौँ न है भनेर चाहिँ गऱ्यौँ, नेतृत्व पनि गऱ्यौँ र त्यहाँ त्यो जुन काम मेरो इच्छा थियो ढल हाल्ने, त्यो ढल हालेर पनि हामीले सम्पन्न गऱ्यौँ।
जस्तो अब सरकारमा अथवा सरोकारवालामा एक्लै जाँदा अघि यहाँले भन्नुभयो त को होस् भनेर चिन्दा पनि चिनिँदैन, एउटा समूह भयो भने चाहिँ सहज हुँदो रहेछ,
एकदमै सहज पनि हुन्छ र काम गर्नु सजिलो, प्लस चाहिँ काम समूह भएर सही कुरा लिएर गएपछि तुरुन्तै हुन्छ त्यो काम।
यहाँ पहिला सिन्धुलीबाट यता आउनुभयो है, सिन्धुलीबाट काठमाडौँ आइरहँदा चाहिँ के पढ्नको लागि भनेर आउनुभएको थियो वा परिवारसँगै यता आउनुभएको थियो?
हजुर, म 13 वर्षमा सिन्धुलीबाट चाहिँ जस 13 वर्षको उमेरमा मैले घर छोडेर निस्केको। मैले चाहिँ मजदुर काम गरेरै, म खास पढ्नु होइन, म मजदुर कामै गरेर म यो ठाउँमा।
हजुर, काम गर्नको लागि यहाँ घर छोडेर आउनुभयो।
हजुर हजुर।
त्यति बेलाको त्यो समयलाई कसरी सम्झिनुहुन्छ, पहिला काठमाडौँ आउँदाको समयलाई?
अब त्यतिखेरको कुरा र अहिलेको कुरा त अब आकाश पतालकै फरक छ। अब हामीले अब त्यतिखेर अब भने जस्तो एक त्यतिखेरको देशको माहौल पनि अर्कै थियो। अब साथीको सबैजनाको उसमा भनौँ न, म पनि उहाँ जस्तै हुनु पाए हुन्थ्यो, उहाँले जस्तै गर्नु पाए हुन्थ्यो, उहाँहरूले जस्तै हिँड्नु पाए हुन्थ्यो भन्ने एउटा मान्छेको एउटा उमेर हुँदो रहेछ। त्यस्तोको लैलैमा लागेर चाहिँ म घर छोडेर हिँडेको, 13 वर्षकै उमेरमा काठमाडौँ आएको।
यता आउँदा आफ्नो परिवार, नाता, साथीभाइ कोही हुनुहुन्थ्यो या कसरी? अब आएपछि बाहिरबाट आएपछि त बस्न खानको लागि व्यवस्थापन गर्नको लागि गाह्रै हुन्छ, यहाँले कसरी व्यवस्थापन गर्नुभयो?
मेरो त्यतिखेर यता आउँदा कोही पनि थिएन, म एक्लै आएको थिएँ।
कस्तो भयो त्यो क्षण, कसरी सम्झिनुहुन्छ? यहाँ आएर बस्दाको सुरुवाती दिनहरूमा त अलिकति गाह्रै हुन्छ, अझ कोही नहुँदा काठमाडौँमा आएर उपत्यका बाहिरको मान्छे गाउँबाट आएर कसरी जीवन चलाउनु भयो त्यति बेला?
हो, त्यतातिर नजाउँ म्याम, त्यो सम्झ्यो भने अलिकति भावुकै होइन्छ। धेरै कठिनाइ, धेरै दुःखले नै सङ्घर्ष गरेको।
सामाजिक क्षेत्रमा लाग्छु भनेर चाहिँ सोच्नु भएको थियो या पछिको यो काम गर्दै जाँदा यहाँले अघि पनि भन्नुभयो त्यो गर्न नसकेको, हुन सक्ने कामहरू पनि नभएको देख्दा त्यो क्षेत्रमा जान मन लाग्यो भन्नुभयो, पहिल्यै सोच्नु भएको थियो या थिएन यहाँले म सामाजिक क्षेत्रमा लाग्छु भनेर?
मैले सोचेको थिएँ, पहिल्यै सोचेको थिएँ, त्यही कारणले पनि लागेको हुँ।
अहिले कस्तो, कतिको आफूलाई सफल भएको पाउनुहुन्छ आफूले आफूलाई चाहिँ?
यो चाहिँ अब मैले भन्नुभन्दा पनि अब जुन समाजको हरेक क्षेत्रमा मैले काम गरिरहेको ठाउँको बुवा आमाले भनेकै कुरा म भन्न चाहन्छु। उहाँहरूले भनेको, उहाँहरूले गरे मलाई जुन भन्नुहुन्छ त्यो देख्दाखेरि म एकदमै सफल भएको महसुस गर्छु।
आफूलाई उहाँहरूले पनि भन्नु नै भएको छ, व्यक्तिगत रूपमा पनि आफूले चाहेको काम गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ, सफल भएको चाहिँ पाउनुहुन्छ आफूलाई?
व्यक्तिगत कुरामा त मैले आफूले भनेको कुरासम्म म अझै पनि पुगिसकेको छैन। म जुन दिन त्यो ठाउँमा खानेपानीको कुराको जुन यो ठाउँमा पुगेर सही तरिकाले सबै कुराहरू सम्पन्न अथवा सबै ठाउँ सङ्घ संस्थाबाट सहयोग मागेर चाहिँ मैले आफ्नो टोल अरू अरू टोल सबै आफ्नो नगरपालिकाभित्र सबै सम्पन्न भएको देख्छु नि, त्यो दिन बल्ल म सफल भएको ठान्छु।
यहाँ सानै उमेरमा काम गर्नको लागि भनेर घर छोडेर आउनुभयो, काम गर्नुभयो र अहिले आफ्नो व्यक्तिगत काम गर्दा गर्दै पनि समाजको लागि पनि केही गर्नुभएको छैन। यसरी निरन्तर रूपमा काम गरिरहनको लागि, त्यो क्रियाशील बनाउनको लागि, आफूले चाहेको काम गर्नको लागि आफू चाहिने कुरा चाहिँ के रहेछ, के कुराले चाहिँ आफैले आफूलाई मोटिभेट गरेर काम गर्न सकिँदो रहेछ?
लगनशील, सत्यता नै हो। लगनशील र सत्यता नै हो। त्यो भयो भने हामीले सजिलै जुनसुकै काममा पनि होला, गर्दा गर्दै कुनै बाधा अवरोध आए पनि त्यतिखेर नहोला, तर पछि सक्सेस होइन्छ।
लगनशीलता र सत्यता चाहिँ हुनु पर्यो, इमान्दारिता हुनु पर्यो।
सत्यता, इमान्दार हुनुपर्छ।
फेरि म यो सामाजिक क्षेत्रतिर जान चाहेँ। अघि पनि हामीले धेरै यसै बारेमा कुराकानी त गरिसकेका छौँ। फेरि ठ्याक्कै यहाँले प्रतिक्रिया आन्सर दिनको लागि चाहिँ सामाजिक संस्था अथवा सामाजिक समूह चाहिँ देश अथवा समाजको लागि किन चाहिन्छ भन्नुहुन्छ यहाँ?
जबसम्म समाजभित्र सबैजना एकजुट भएर सही कुराहरू हामीले जब उठाउँदैनौँ नि तबसम्म माथि के गरे कसो गरे त थाहा हुँदैन। जुन हामीलाई जे आवश्यक छ अब नगर, वडा, केन्द्र कुन ठाउँमा जाने हो, समाजको मान्छे सब एकजुट भइसकेपछि सही कुरा लिएर गइसकेपछि त्यहाँ अवश्य पनि हाम्रो कामको कार्यान्वयन सुनाइ हुन्छ। त्यो भयो भने चाहिँ हामीलाई त्यो काम गर्न सजिलो हुन्छ।
जस्तो अहिलेको युवाहरू धेरैजसो अब नेपालमा सम्भावना छैन भनेर विदेश छिर्ने क्रम त जारी नै छ, बढिरहेको छ होइन।
हजुर,
अहिलेको युवाहरूलाई चाहिँ यहाँले एउटा सामाजिक कार्यकर्ता अथवा समाजमा लागिरहनु भएको सामाजिक व्यक्तित्व भएको नाताले चाहिँ युवाहरूलाई कस्तो सुझाव दिनुहुन्छ?
म युवाहरूलाई के भन्न चाहन्छु भने अर्काको ठाउँमा गएर हामीले दुःख गर्नुभन्दा हाम्रो आफ्नै ठाउँमा चाहिँ सानो एउटा कुनै व्यवसाय अथवा कुनै एउटा काम होइन रोजगारी गरेर गरौँ। अर्काको ठाउँमा गएर 1000 कमाउनु र आफ्नो ठाउँमा बसेर बरु 500 नै 100 नै कमाए पनि त्यो चाहिँ आफ्नो परिवारसँग बसेर गर्दा अब मजै अर्को हुन्छ। र अर्काको ठाउँमा गयो हामी अर्काको अनुशासनमा बस्नुपर्छ, त्यस्तै अनुशासन मानेर हाम्रो देशमा हामी आफैले गर्ने हो भने चाहिँ विकास गर्नु र आफ्नो लागि चाहिँ केही गर्न सकिन्छ भन्न चाहन्छु।
हाम्रो कार्यक्रमको समय सकिसकेको छ।
हजुर।
कार्यक्रममा समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित मनोहरा सेवा समाजका अध्यक्ष भोज बहादुर श्रेष्ठ। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमको समय सकिसकेको छ, बिदा माग्न चाहन्छौँ। नमस्कार।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।